म चाहिँ यहाँ रेडी भएर नुहाउन लागेको छु।
यता घुन लागेको रहेछ गेडामा, गेडामा घुन लागेको रहेछ। कहाँबाट छिरामा। हेलो एन्ड नमस्ते हजुरहरू सबैलाई, welcome छ मेरो युट्युब च्यानलमा भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, मलाई सपोर्ट गरिदिनु होला। आज चाहिँ म विशेष गरी औलतिर आएको छु। अनि यता करेलाहरू छ, मेरो गाउँ चाहिँ यतातिर छ साइडमा। यो चाहिँ मेरो गाउँ चाहिँ हो देखिरहेको होइन, यता चाहिँ मेरो गाउँ छ। यता करेलाहरू छ, यता करेला लगाएको छ, यता बिस्कुनहरू सुकाउन राखेको छ, यता करेलाहरू भर्खर फुल्दैछ। अनि यता चाहिँ टक्क पेटो लगाएको रहेछ यता। अनि यता बुढीको जालो, बुढी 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 पनि छ यता, बुढी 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 यता छन्। यहाँ कालगुठीमा औलमा आएको छु आज। म आमा भाइ आएको छौँ आज औलतिर। यो चाहिँ मेरो घर हो, यता छ मेरो घर चाहिँ होइन, औलतिर घर चाहिँ यता छ। आज चाहिँ के गर्ने हो, कसो गर्ने हो खै मलाई थाहा छैन। एकछिनमा म चाहिँ बजैलाई उता माला बज्यैको घरमा पुर्याउन जान्छु म चाहिँ। अनि भाइ र आमा चाहिँ यता काम गर्छन् होला। यता छ बिस्कुन सुकाउने गेडाहरू, यता भाउजू हुनुहुन्छ।
घुम्ने खाएछन् मन।
यता घुन लागेको रहेछ गेडामा, गेडामा घुन लागेको रहेछ। सट्ट घुन फाल्नको लागि यता सुकाउनु राखेको छ, घुन चाहिँ जान्छ एकछिनमा। यता छ जौ, यो चाहिँ जौ हो, जौ हाम्रो गाउँघरतिर जौ गहुँ कोदो सोदो सबै हुन्छ, धान।
बादलले बजाएर घुम्ने खान्छन् मन।
यता भाइ छोरीहरू छन्। कालगुठी चाहिँ यस्तै छ, के गर्नु, घाम लाग्यो भने अल्छी लाग्छ। बजै चाहिँ यता हुनुहुन्छ, एकछिनमा म बजैलाई पुर्याउन जान्छु उता यो डाँडाभन्दा परि, यो डाँडाभन्दा परि साइड छ बजैको घर। म चाहिँ त्यतै पुर्याउन जानुपर्छ बजैलाई।
आऊ।
एउटा टक्क काङ्लो पनि रहेछ एउटा, काङ्लो चिरेर खाने हो, काङ्लो चिरेर
ल। कहाँ फाल्यो?
ल काङ्लो चिरामा
एउटा खोटा बनाइदियो।
लास्ट दुखिरहेको छु त्यहाँ।
कपाली कपाली।
यता हाम्रो काङ्लो भइसकेको छ, काँक्रो कुइया त नाइपो मिठो रहेछ काङ्लो चाहिँ। ल काङ्लो पनि खाइसिदियो। अब चाहिँ के गर्ने हो, अब चाहिँ बजैले पुर्याउनु जानुपर्छ मैले। यता न यता मच्चाहरू पनि रहेछ, यता सुकाउन राखेको मच्चा। यस्तै हाम्रो टक्क बारीबाट लिएर रातो मच्चाहरू यसरी सुकाएर आफै पिसेर खानुपर्छ। त्यस्तो ढुटो सुटो बनाउँदैन हाम्रो गाउँघरतिर। यता छ मेरो बारी, सुन्तला मौसमहरू लगाएको छ यता। मौसम सुन्तलाहरू त्यो खासै त्यति त फलाएको छैन। अब बोटीहरू पनि सुक्ने सुक्ने बेला भयो। सिमीहरू छ, करेला, चिचिन्डा, तरुल सबै छ, मकै सकै चट्ट पाक्यो भने फट्ट खानुपर्छ क्या। अब चाहिँ जानुपर्छ बजैलाई सत्याएर। औ म र बजै चाहिँ हिँडियो यतापट्टि, अब कतिखेर पुगिन्छ चट्ट पारेर। ल त गाइजहरू, हामी यो डाँडामा त पुगियो होइन, तर गाह्रो अवस्थामा पुगियो क्या।
बजैको शरीरमा कुरै कुरो छ यहाँ, मेरो छातीमा पनि लागेको छ कुरो। यहाँ छ बजैको हडबरी, बाटो राम्रो छैन, के गर्ने, यस्तै छ बाटोको अवस्था,
कारोबार हुँदैन। तर फोन गर्नु कारै हुँदैन।
यस्तै छ बाटोको अवस्था। पुरै बजेको शरीरभरि त पुरै कुरो लागेको छ क्या।
कानुनी भए त मोबाइल किने चिया फोन गर्ने चिया कारो हुँदैन। 1000 त लाग्दो जाइ लाग्दो कारो हुँदैन झक्क।
मेरो पुरै टाउकोभरि यहाँ शरीरभरि फोहोर परेको छ यहाँ, के गर्ने, यस्तै छ बाटोको अवस्था। बजेको त पुरै शरीरभरि लागेको छ, यता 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 हेर्नुहोस् त, हल्का भुवालो भयो बजेको, त्यही भएर पनि यति लागेको छ।
यस्तो तलबाट आफूले कुरो खाइ
हामी आएको चाहिँ त्यहाँ मेरो गाउँदेखि, मेरो घरदेखि त्यो मेरो घर हो होइन। अझै छ बाटो धेरै, बजेलाई पुर्याउन आएको यता। कुरोले त यहाँ तनाव जस्तै गरिदियो यार। अब चाहिँ हामी हिँड्न लागेको छौँ यतापट्टि।
तारी ठाउँ निकालिया रुपियाँ
यो डाँडाभन्दा परि जानुपर्छ हामीले। ल हामी चाहिँ हिँड्यौँ अब। ल बजेको घरमा पुगियो।
त्यो तातो
अब चाहिँ एकछिनमा जानुपर्छ मैले चाहिँ। अब म चाहिँ यतापट्टि फर्किने हो। यतापट्टि गएर टक्क
कपाल
मान्छे पनि फोहोर भयो, कपडा नि फोहोर भयो, नुहाइधुवाइ गर्नुपर्छ। गएर चक्क पारेर बजै सिम हेर्दै हुनुहुन्छ।
राजा आएकै लागु
आओ भित्र बस्ने हो चट्ट पारेर। ल म चाहिँ फाइनल्ली बज्यूलाई पुर्याएर आइयो होइन आफ्नै घरमा। घर चाहिँ पुगियो यता, तर टाउकोभरि कुरै कुरो छ, काइँयोले फाल्नु पर्ला। नानु काइँयो छ कि हेर्न? आमा काइँयो हो, कहाँ गियो? जा त कपालमा कुरो फाल्नु पर्दैन। टाउकोभरि कुरै कुरो, शरीरभरि कुरै कुरो भयो मेरो चाहिँ। फाल्नु पर्ला। माला बज्यूको त बाबै थियो, माला बज्यूको हडै कुरो हो पुरै। मेरो त चिप्ला लुगा भएर केही भएन। कपाल कोर्ने काहीँ छैन रहेछ। अब एकछिनमा नुहाउन जानुपर्छ, मैले नुहाउनुपर्छ, राम्रोसँग टाउको धुनु पर्यो, कुरो छ त्यत्तिकै। अब नुहाउन जानुपर्छ एकछिनमा। ल म र भाइ चाहिँ यहाँ नुहाउन आइसकेका छौँ। यता भाइ चाहिँ उता छ, म चाहिँ यता छु, धारा चाहिँ यता छ। हामीले यो धारामा नुहाउनु पर्ने हुन्छ। टक्क पारेर गरेर नुहाउनु पर्छ हामीले। ओ कस्तो हुन्छ चिसो तातो थाहा छैन हामीलाई, मलाई थाहा छैन चिसो तातो कस्तो हुन्छ। उता र भगवान्को मूर्ति राखेको रहेछ यता। यता भाइ छ, यहाँ पानीको धारा चाहिँ यता छ, म चाहिँ यता छु। अब नुहाउनु पर्ने हुन्छ। चिसो पानी छ त यार। यो चाहिँ खोलाको पानी हो,
यहाँ चाहिँ धाराको पानी यता छ। अब कपडा सपडा यहाँ माथि मुनि राखेर चट्ट पारेर खर नुहाइन्छ। ल म चाहिँ नुहाउनतिर लागेँ, तपाईँहरू पनि राम्रोसँग नुहाउनु होला भन्न चाहन्छु। ल त गाइजहरू, म र भाइ चाहिँ नुहाउन लागेका छौँ। अब भाइ चाहिँ उता कपडा धुँदैछ, म चाहिँ यहाँ रेडी भएर नुहाउन लागेको छु। हरियम यसरी नुहाउनुपर्छ ठुलो पानीमा। अब चाहिँ नुहाएर सिद्धियो, अब कपडा लगाएर जाने हो। ल नुहाएर नि कपडा सपडा लगाइयो चट्ट पारेर अब घरतिर लाग्ने हो। यता चाहिँ मूर्ति रहेछ, खै के को रहेछ हेरौँ। हर हर महादेव, महादेवको मूर्ति रहेछ यता। हर हर महादेव। मलाई चिसो भएको छ महादेव, तातो गराइदिनु पर्यो। महादेवको मूर्ति रहेछ। कस्तो चिसो भयो यार। महादेवको मूर्ति यता छ, म यता छु। तातो गरिदिनु पर्यो मलाई।